दर्शकवृन्द, कार्यक्रममा तपाईँलाई स्वागत छ। आज पनि मसँग देशको समसामयिक विषयमा कुराकानी गर्नका लागि र देशको पछिल्लो समयलाई मध्यनजर गर्नका लागि अगाडि बढिराख्नुभएका, लामो समयदेखि सङ्गठनमा अगाडि बढिराख्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र प्रसाद राईज्यू अतिथिको रूपमा मैले निम्त्याएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु।
आजभोलि माइतीघर मण्डलाको घटना होस् या जनकपुर धामको घटना होस्, चाहे धरानको घटना होस्, या यी घटनाहरूमा चाहिँ विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ जोडिँदै आएको छ। खास कुरा चाहिँ के हो बताइदिनुहोस् न।
नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने सदियौँदेखिको लडाइँ भनेको चाहिँ मङ्गोल र आर्य बिचको लडाइँ हो, होइन? यो मङ्गोल र आर्य बिचको लडाइँ हो भनेर चाहिँ कसले खुलस्त गरिदिनु भयो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले। उहाँले विभिन्न पुस्तकहरू लेखेर अनि मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठन नै खोलेर जब सबै कुराहरू चाहिँ वृत्तान्त रूपमा चाहिँ त्यो अदेखा रूपमा राखिएको, होइन, हिडेन रूपमा राखिएको जुन एउटा राजनीतिक रहस्यहरू थियो त्यो सबै उदाङ्गो बनाइदिनु भयो महामानव डाक्टर गोपाल गुरुङज्यूले। त्यस पछाडिको लडाइँ भनेको चाहिँ स्पष्ट रूपमा पहिला चाहिँ नदेखिने तरिकाको थियो, होइन? तर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो लडाइँ चाहिँ सदियौँदेखि चाहिँ मङ्गोल र आर्य बिचको लडाइँ हो, यहाँ कुनै पनि सैद्धान्तिक लडाइँ छैन, होइन? यहाँ चाहिँ एउटा दुई नस्ल बिचको, होइन, दुई धर्म बिचको भनेको चाहिँ हिन्दू भर्सेस बुद्धिस्टको, होइन, दुई भाषी बिचको भनेको चाहिँ भोट पर्मेली भाषी समूह र भारोपेली भाषी समूह अन्तर्गतको लडाइँ हो भनेर चाहिँ मानव डाक्टर गोपाल गुरुङले त्यो कुरा चाहिँ उजागर गरिदिनु भयो, खुलस्त गरिदिनु भयो। त्यस पछाडि चाहिँ के हुन आइरहेको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बदनाम गराउनको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब बदनाम गराएर हुन्छ कि जनताबाट चाहिँ एउटा भेदको नीति अपनाएर हुन्छ कि के गरेर हुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निमिट्यान नै पार्नमा चाहिँ यहाँको साम्राज्यवादी शासकहरूले आफ्नो भलो चाहन्छ, त्यहाँनिर भलो देख्छ। त्यो कारणले गर्दाखेरि हाम्रो अनुहारको, होइन, मङ्गोल अनुहारको हनुमानहरूलाई चाहिँ प्रयोग गरेर, होइन, प्रयोग गरेर चाहिँ उनीहरूले त्यो खालको माहौलहरू चाहिँ क्रिएट गर्न खोजिएको हो, होइन? हिजोको दिनमा पनि इतिहास हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला यो मङ्गोलको कुराहरू उठाउनुभयो, होइन, मूलवासीको कुराहरू उठाउनुभयो, अहिन्दूको कुराहरू उठाउनुभयो, त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको लडाइँलाई ओझेलमा पार्नको लागि अथवा महामानव डाक्टर गोपाल गुरुङको लडाइँलाई चाहिँ निस्तेज बनाउनको लागि चाहिँ मङ्गोल अनुहारका त्यो गोरेबहादुर खपाङ्गीहरू जस्ता यहाँ जन्माइयो, होइन? गोरेबहादुर खपाङ्गीले पनि त्यही महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरू अध्ययन गरेर पढेर उसले पनि दसैँ बहिष्कार गर्यो, होइन? दसैँ बहिष्कार गरेर चाहिँ यहाँको मूलवासी मङ्गोलहरूको एउटा मन भावनाहरू चाहिँ जित्यो, होइन, जित्ने कोसिस गर्यो। तर अन्तिममा आएर के गर्यो त भन्दाखेरि उसले चाहिँ त्यो आफ्नै पुर्खाहरू मारिएर, होइन, हिन्दू आर्यहरूले चाहिँ विजयोत्सव मनाएको त्यो जुन रातो टिका थियो, होइन, त्यही ग्रहण गरेर चाहिँ ऊ चाहिँ संस्कृति मन्त्री बन्यो। संस्कृति मन्त्री बनिसकेपछि के भयो त भन्दाखेरि त्यो जनताहरूको जुन आशा भरोसालाई चाहिँ उसले तुहाइदियो, होइन, तुहाइदिएको इतिहास छ नि त। त्यस्तै नै आज त्यो गोरेबहादुर खपाङ्गीकै स्वरूपका मान्छेहरूलाई चाहिँ आज तयार पारेको छ, होइन? आज दरबार त छैन, राज संस्था त छैन, तर त्यो राज संस्था दरबारलाई नै बिउताउन चाहने जो साम्राज्यवादी शासकहरू छ, साम्राज्यवादी सोच बोकेका, साम्प्रदायिक सोच बोकेका, होइन, एउटा वर्णभेदी नीति अपनाएका जो शासकहरू छ, तिनीहरूले बेला बेलामा यस्तो पात्रहरू चाहिँ तयार पार्छ। त्यो तयार पार्छ कसरी त भन्दाखेरि यो चाहिँ आजको लडाइँ होइन, यो चाहिँ रामायणमा फर्केर हेर्ने भने पनि के थियो त भन्दाखेरि हिजो त्यो भाइ भाइमा, दाजुभाइमा चाहिँ लडाइँ गराउने, बाउ छोरामा लडाइँ गराउने त्यो एउटा परिस्थितिहरू थियो नि त त्यो बेला पनि। जस्तै उदाहरणको लागि लिउँ कि अब बाली भनेको त शक्तिशाली राजा थियो नि त। बालीलाई हराउन रामलाई त्यो सक्दैन थियो रामले, होइन, असम्भव थियो नि त। त्यस कारणले गर्दाखेरि बालीलाई हराएन भने के थियो भन्दाखेरि यता हिन्दूवाद चाहिँ खतरामा पर्थ्यो, उनीहरूले आफ्नो वर्चस्व कायम गर्न उनीहरूले सक्दैन थियो। त्यो कारणले बालीलाई हराउनको लागि, बालीलाई पतन गराउनको लागि उसकै भाइ होइन, सुग्रीवसँग चाहिँ रामले मितिरी साइनो गाँस्छ। मितिरी साइनो गाँसेपछि के गर्छ त भन्दाखेरि उसलाई लोभ लालचा देखाइदिन्छ होइन, तेरो दाजुलाई हराएपछि, तेरो दाजुलाई मारेपछि चाहिँ यो राज्यको राजा त बन्छस्, यहाँको सबै सुख सुविधा तैँले भोग गर्छस् भन्ने खालको लोभ लालचा देखाइदिएपछि चाहिँ के गर्यो त भन्दाखेरि दाजुसँग चाहिँ लड्न पठाउँछ। तर दाजुसँग लड्न पठाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ऊ चाहिँ मुक्का खाएर फर्किन्छ नि त होइन। मुक्का खाएर किन फर्किन्छ त भन्दाखेरि ऊ मुक्का खानुको कारण चाहिँ बालीलाई राम्रोसँग थाहा थियो, मेरो दुश्मन भनेको यो सुग्रीव मेरो भाइ हो, यो मेरो दुश्मन होइन, जसले पठाएको छ त्यो चाहिँ वास्तवमा मेरो दुश्मन हो भन्ने हिसाबले चाहिँ उसलाई मुक्का खुवाएर मात्रै पठाउँछ, फेर फर्काउँछ, उसलाई हत्या त गराउँदैन। त्यो बाली के अरे सुग्रीवको ठाउँमा राम गएको भएदेखि राम त जिउँदो त फर्किँदैन थियो होइन। त्यस्तै नै आज त्यो फेरि अर्को उदाहरण लिउँ रावणको होइन। रावणको पनि के छ भन्दाखेरि रावण भनेको चाहिँ अब दशौँ विद्वानहरूमा भएको जुन खुबी चाहिँ ऊ एक्लैमा थियो होइन। त्यस्तो विद्वान व्यक्ति थियो, 10जना विद्वानमा भएको विज्ञता विद्वता चाहिँ ऊ एक्लैमा थियो। त्यो उसलाई नहराइकन के थियो भन्दाखेरि आर्यहरूले चाहिँ आफ्नो हिन्दूवादी एउटा व्यवस्था चाहिँ लाद्न सक्दैन थियो, कायम गर्न सक्दैन थियो। त्यो कारणले पनि रावणलाई हराउन उनीहरूको मुख्य उद्देश्य थियो होइन। त्यो मुख्य उद्देश्य प्राप्त गर्नको लागि चाहिँ रामलाई एउटा पात्र बनाइयो होइन। राम त एउटा ऊ मात्रै हो नि त, माध्यम मात्रै हो होइन। तर विजय चाहिँ कसलाई गराउनु थियो भन्दाखेरि हिन्दूहरूको, हिन्दूवादको विजय गराउनु पर्थ्यो। त्यो आधारमा चाहिँ रामलाई सक्ने कुरो त भएन, किनभने राम शक्तिशाली थियो, के अरे रावण शक्तिशाली थियो होइन। रामभन्दा कैयौँ गुणा रावण चाहिँ शक्तिशाली थियो। त्यस कारणले के गरे त भन्दाखेरि उसकै भाइ विभीषणलाई चाहिँ त्यस्तै प्रलोभनहरू देखाएर चाहिँ रावणको विरुद्ध चाहिँ आउनको लागि चाहिँ होइन, उत्रिनको लागि चाहिँ उसलाई चाहिँ त्यस्तो खालको प्रोत्साहन गरियो होइन। अनि रावणको पनि वध गरियो। तर अन्तिममा के भयो त भन्दाखेरि अहिले इतिहास कसको छ त भन्दाखेरि इतिहासमा चाहिँ रावणको इतिहास छ, बालीको इतिहास छ होइन, हिरण्यकश्यपको इतिहास छ। तर यो प्रहलादको इतिहास होइन, अर्को विभीषणको इतिहास, सुग्रीवको इतिहास चाहिँ के छ त भन्दाखेरि उनीहरूको चाहिँ त्यो आफ्नै वंशलाई धोका दिने भन्नेमा अहिले छ नि त। त्यो सत्य कुरा त कहिले पनि मेटिँदैन हो। त्यसरी नै त्यो बेला चाहिँ के थियो भन्दाखेरि भाइ भाइमा लडाइन्थ्यो भने अहिले चाहिँ समुदाय समुदायमा लडाउनको निम्ति होइन, पार्टी पार्टीमा लडाउनको निम्ति, धर्ममा विभाजन गरेर लडाउनको निम्ति चाहिँ यहाँको शासकहरूले चाहिँ एकदमै प्रयास गरिरहेको छ। त्यो कैयौँ प्रयासहरू गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको लागि होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको नाम त्यसरी किन मुछिरहेको छ त भन्दाखेरि एउटा धार्मिक गुरुले गोली हान्छ, आफूले आफूलाई आफ्नै अङ्गरक्षकलाई गोली हान्न लगाउँछ, आरोप मङ्गोल नेसनल अर्गनाइजेसनलाई लाउँछ। एउटाले गाई गोरु काटेर खान्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप लाउँछ। एउटाले झन्डा जलाउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप आउँछ, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले जवाब दिनुपर्ने होइन। त्यो किन भइरहेको छ त भन्दाखेरि कि यहाँको मुलुकको नेपालको राजनीतिक एउटा लडाइँ भनेको चाहिँ यो दुई नस्ल बिचको हो, अरे दुई वाद बिचको हो, मङ्गोलवाद भर्सेस होइन हिन्दूवाद बिचको लडाइँ हो होइन, आर्यवाद बिचको लडाइँ हो। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ खतम गराउनको लागि चाहिँ यो विभिन्न किसिमको एक किसिमको त्यो खेलहरू चाहिँ भइरहेको छ होइन। त्यो खेलहरू भइरहेको छ। त्यो खेल भनेको चाहिँ एउटा फिल्म जस्तै हो। तपाईँले मानिलिनुहोस्, फिल्म बनाउँछ नि जस्तै एउटा डाइरेक्टरले बनाउँछ, लेखकले फिल्म बनाउँछ, अनि पात्र कसलाई बनाइन्छ भन्दा एउटा हिरोलाई बनाइन्छ होइन, एकजना पात्र बनाइन्छ। त्यो पात्रलाई सबै कुरो त थाहा हुँदैन नि त, त्यो फिल्मले भन्न खोजेको, त्यो फिल्मले के अरे दिन खोजेको शिक्षा भन्ने कुरो त उसलाई थाहा हुँदैन। उसलाई त्यो हिरोलाई त के चाहिँ देखाइदिएको त भन्दाखेरि त्यो हिरोलाई त उसको पात कति छ, उसले चाहिँ खेल्नुपर्ने भूमिका निभाउनु पर्ने किरदार के छ, त्यति मात्रै उसलाई कण्ठ बनाउन होइन, त्यतिमा मात्रै उसलाई चाहिँ एक्टिङ गर्नको लागि, अभिनय गर्नको लागि लगाइएको हुन्छ आज। तर त्यो लेखकलाई अथवा त्यो जो निर्देशकलाई चाहिँ सबै कुरो थाहा हुन्छ कि त्यो नाटकले अथवा त्यो फिल्मले चाहिँ दिन खोजेको कुरा के हो होइन, अथवा त्यसले त्यसको उद्देश्य के हो भन्ने कुरो त उसलाई मात्रै थाहा हुन्छ। हिरोलाई त एउटा लोभ लालचा देखाइदिएको हुन्छ पैसाको होइन, एउटा त्यो पैसा दिएर ज्याला दिएर चाहिँ उसलाई चाहिँ खेलाइएको हुन्छ।
भने त्यस्तै नै आज हाम्रो अनुहारको मान्छेहरूलाई चाहिँ त्यसरी एउटा फिल्मको पात्र जस्तो बनाएर होइन, उनीहरूलाई चाहिँ पपुलर बनाएर सबैको मोबाइल स्क्रिनमा चाहिँ पुर्याउने कोसिस गरेर चाहिँ त्यो हिरो बनाइएको हो। तर उसलाई चाहिँ के त भन्दाखेरि उसलाई थाहै हुँदैन, ऊ पनि खत्तम हुँदैछ, मेरो आफ्नो वंशहरू पनि भोलि खत्तम हुँदैछ, मलाई खत्तम गराउन खोज्दैछ भन्ने कुरो त्यो पात्रलाई चाहिँ त्यो थाहै हुँदैन। त्यो कसलाई थाहा हुन्छ भन्दा जसले डाइरेक्सन गरेको छ होइन, जसले चाहिँ कथा लेखेको छ उसलाई मात्रै सबै कुरो थाहा हुन्छ। आज हाम्रो अनुहारको मान्छेहरूलाई त्यो पात्र बनाएर चाहिँ त्यसरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको लागि, एमएनओलाई खत्तम गराउनको लागि, आफ्नै समुदायलाई चाहिँ खत्तम गराउनको लागि चाहिँ उनीहरूले चाहिँ त्यसरी भूमिका निभाइएको छ। त्यो सामान्य कुरो हो, अब त्यो त त्यति ठुलो कुरो त होइन। तर अब त्यो माइतीघर मण्डलामा होइन एउटा हाम्रै अनुहारको मान्छे जान्छ होइन, उसलाई चाहिँ त्यहाँनिरबाट लखेटिन्छ। अनि जनकपुर धाममा हाम्रै अनुहारको मान्छेहरू जान्छ, उनीहरू लखेटिन्छ। त्यो किन लखेटिँदैछ त भन्दाखेरि उनीहरूले चाहिँ गोरेबहादुर खपाङ्गीले जसरी होइन सुरुमा चाहिँ उसले ठुल्ठुलो कुराहरू गरेर, जनताहरूको हक अधिकारको कुराहरू गरेर, अस्तित्वको कुरा गरेर मन जित्छ, तर अन्तिममा के गर्छ त भन्दाखेरि राजाको हातको टिको लाएर टिके मन्त्री हुन्छ। त्यस्तै नै आज हिजो जनताको घर दैलोमा जाँदाखेरि एउटा आवाज उठाएको थियो, एउटा आवाज उठाएको हुन्छ, तर उसलाई के शर्त बनाइएको हुन्छ भने चुनाव जिताउने, चुनाव जिताएपछि यो मान्छेलाई चाहिँ होइन मुख बन्द गरिदिनुपर्छ भनेर चाहिँ उसलाई चाहिँ एउटा हड्डीको लडाइँमा चाहिँ त्यो सीमित गरिदिएको हुन्छ नि त। त्यो आधारमा चाहिँ उसलाई चुनाव पनि जिताइन्छ। चुनाव जिताइसकेपछि चाहिँ अब के त भन्दाखेरि उसले त हिन्दूवाद स्वीकार गरिसकेको छ नि त, हिन्दूको दास भइसकेको छ ऊ। भनेपछि ऊ त हिन्दूवाद स्वीकार गरेपछि हिन्दूको त्यो सिन्दुर पहिरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि ऊ एउटा बाहुनको पैताला मुनिको एउटा माटो जस्तो मात्रै हो, ऊ शूद्रभन्दा पनि तल्लो दर्जाको मान्छे हो। त्यस कारणले उसलाई चाहिँ के त भन्दाखेरि मन्दिरमा पस्न पनि नदिनु उनीहरूको कुरा हो त्यो होइन। किन भन्दा ऊ त शूद्रमा गनिएको छ नि त, ऊ त मालिक त होइन नि त, ऊ चाहिँ शूद्र हो। शूद्र भइसकेपछि चाहिँ के त भन्दाखेरि त्यो शूद्रलाई भित्र पस्ने नपस्न दिने नदिने त्यो उनीहरूको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि त्यो लखेटिएको कुराहरू होइन, त्यो चाहिँ के त भन्दा सामान्य कुरा हो। अब उसले दासत्व स्वीकार गरेपछि त मालिकले त जे पनि गर्छ नि त, मालिकले जे गर भन्यो त्यो गर्नै पर्ने हुन्छ होइन। र अर्को धरानतिरको जो विषय छ त्यहाँ चाहिँ एउटा जातीय द्वन्द्व होइन, अब जातीय द्वन्द्व गराउन खोजेको हो कि भन्ने कुरो तपाईँको क्वेसन छ। त्यो चाहिँ के त भन्दाखेरि यहाँनिर अहिले नेपालको राजनीतिमा चाहिँ के छ भन्दाखेरि एकदमै अस्थिर बनाउने, नेपालको राजनीतिलाई चाहिँ स्थिर भयो भने के हुन्छ त भन्दाखेरि सबै कुराहरूले चाहिँ आलो पालो होइन, सबै कुराहरूले चाहिँ अब क्रमिक रूपमा चाहिँ विकास हुने हुन्छ, विकास भएर जाने कुरा आउँछ होइन, सबै कुराको चाहिँ अब त्यो मान्यता पाउँदै जान्छ सबै कुराहरूले। तर राजनीतिक अस्थिरता भयो भने के हुन्छ त भन्दाखेरि राजनीतिक अस्थिरता भइसकेपछि चाहिँ जसले त्यो गेम खेलाउँदैछ नि त, राजनीतिक अस्थिर बनाउनको लागि जसले भूमिका निर्वाह गर्दैछ त्यो मान्छेको त्यो शक्तिको चाहिँ त्यो समूहको चाहिँ उनीहरूको उद्देश्य पुरा हुन्छ। अब राजनीतिक अस्थिरता भइसकेपछि चाहिँ अथवा राजनीतिक वातावरण चाहिँ धमिलिएपछि त्यहाँ माछा मार्ने त थुप्रै आउँछ नि त। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिक चाहिँ अस्थिर बनाउनको लागि चाहिँ होइन विभिन्न किसिमको घटना परिघटनाहरूको कल्पना गरेर त्यसलाई जोडजाम गरेर चाहिँ के गरिरहेको छ भन्दाखेरि यहाँको समुदाय समुदाय बिचमा चाहिँ एउटा जातीय द्वन्द्व गराउने प्रयास चाहिँ भइरहेको छ होइन। तर त्यो चाहिँ त्यो के हो भन्दाखेरि त्यो त्यति ठुलो कुरो होइन, हिजो जति हुनु थियो हिजो भइसकेको छ होइन। त त्यो अब त्यो हुनेवाला त्यस्तो देखिँदैन।
यो मुलुकमा धार्मिक युद्ध त्यस्तै गरेर जातीय द्वन्द्व हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँको नजरमा?
मेरो नजरमा त्यस्तो देखिन्न। किन भन्दाखेरि जनताहरू चाहिँ हिजो जुन एउटा दलदलबाट उठेर होइन अहिले चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ उनीहरू आइसकेको कारणले गर्दाखेरि के छ त भन्दाखेरि उनीहरूमा चाहिँ आफ्नो चेतना होइन, जनताहरूमा चाहिँ त्यो चेतनाको अभिवृद्धि चाहिँ भइरहेको छ। त्यो चेतनाको अभिवृद्धि भइसँगै के छ भन्दाखेरि आफ्नो अस्तित्व र अधिकारको पनि अब उनीहरूले चाहिँ पहिचान गर्न थालेको छ होइन, चिन्न थालेको छ, बुझ्न थालेको छ, अनि आवाज पनि उठाउन थालेको छ। फरक के हो त भन्दाखेरि यहाँ नेतृत्व गर्ने जो छ नि होइन, त्यो नेतृत्व गर्ने जो हाम्रो अनुहारको मान्छेहरू चाहिँ गएर सांसदमा गएर चाहिँ होइन एक किसिमको शिरै झुकाएर माफी माग्नेदेखि लिएर चाहिँ होइन हिजो विभिन्न किसिमको विरोध गरे पनि, हिन्दूवाद बाहुनवादको विरोध गरे पनि अन्तिममा चाहिँ टिका लाएर चाहिँ होइन नतमस्तक भइसकेपछि चाहिँ त्यो धोका भइरहेको छ नि त। धोका भइरहेको कारणले गर्दाखेरि जनताहरू चाहिँ अलिकति अलमलमा छ होइन। कसले चाहिँ हामीलाई नेतृत्व दिने हो? त्यो मङ्गोल नेसनल अर्गनाइजेसनसँग नजिक हुन पनि दिएको छैन यहाँ शासकहरूले होइन, अथवा त्यस्तो खालको परिस्थितिहरू सिर्जना गरिएको छ। त्यो कारणले गर्दाखेरि जनताहरूमा अलिकति अलमल मात्रै छ, तर त्यो जातीय द्वन्द्व, धार्मिक द्वन्द्व हुने सम्भावना चाहिँ छैन। तर शासकहरूले, साम्राज्यवादी शासकहरूले चाहिँ बनाउन खोजेको चाहिँ त्यही हो। यहाँ जातीय द्वन्द्व बनाएर हुन्छ कि धार्मिक हिंसा भड्काएर हुन्छ कि नेपालको राजनीतिक स्थिरतालाई चाहिँ खलबलाउने होइन, नेपालमा चाहिँ राजनीतिक अस्थिरता बनाइराख्ने उनीहरूको रणनीति हो होइन। त्यो चाहिँ फेल हुन्छ। किन फेल हुन्छ भन्दाखेरि त्यो जनताले अब सबै कुरो चाहिँ बुझ्दै बुझ्दै आउँदैछ। आफ्नो साझा शत्रु को हो भन्ने कुरो चाहिँ बिस्तारै बिस्तारै चिन्दै आएको छ, चिन्दै आइरहेको छ। त्यो कारणले गर्दाखेरि उनीहरूले हरेक प्रयास गरे पनि उनीहरू चाहिँ असफल, विफल भइरहेको छ होइन। जनताहरू चाहिँ सचेत बन्नु पर्यो। हामीलाई कुन शक्तिले कसरी हामीलाई चाहिँ लडाउन भिडाउन खोज्दैछ, के गर्न खोज्दैछ भन्ने कुरो चाहिँ गहिरिएर जनताहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यसलाई केलाएर हेर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले जति प्रयास गर्ने, साम्राज्यवादी शासकहरूको त अब अन्तिम अवस्थामा पुगेको छ। यो उनीहरूको चाहिँ यो एउटा के हो त भन्दा छटपटाहट हो। छटपटाहट भई अन्तिम होइन, मान्छे पनि मर्ने बेलामा चाहिँ के गर्छ त भन्दा अन्तिम श्वास फेर्ने बेलामा चाहिँ धेरै छटपटाउँछ नि त। त्यस्तै यो चाहिँ के हो त भन्दा अन्तिम छटपटाहट हो होइन। यो अन्तिम छटपटाहटमा चाहिँ यो उनीहरूलाई विभिन्न जे पनि गर्न छुट छ के। डक्टरले पनि के गर्छ त भन्दा त्यो सुरुमा ज्यान जोगिने जस्तो छ भने के गर्छ त भन्दाखेरि यो चिज बाँड्नुहोस् है होइन, यो चिज तपाईँले बाँड्नुपर्ने हुन्छ, तपाईँ अलिक लङ टर्मसम्म चाहिँ बाँच्नुहुन्छ भनेर त्यसरी सल्लाह दिएको हुन्छ। तर डक्टरले पनि के छ भन्दाखेरि प्रमाणित गरिसकेको हुन्छ अब यो मान्छे बाँच्दैन भनिसकेपछि त के हुन्छ, डक्टरले पनि सुझाव सल्लाह के दिन्छ भन्दाखेरि जे जे इच्छा गर्छ, खाने इच्छा गर्छ त्यो सबै खुवाउनुहोस् होइन, अब त्यो के के उसले गर्न खोजेको कामहरू चाहिँ गर्न दिनुहोस् होइन, अब कतै घुम्ने रहर छ कि होइन के छ, उसको सबै रहरहरू इच्छाहरू चाहिँ पुरा गरिदिनुहोस् भनेर डक्टरले पनि सल्लाह दिन्छ नि त। अहिले चाहिँ यो साम्राज्यवादी शासकहरूको चाहिँ यो अन्तिम छटपटाहट हो। त्यस कारणले उनीहरूलाई चाहिँ जे गर्न पनि चाहिँ छुट छ होइन, त्यो छुट भएको अवस्था हो। तर यो धार्मिक द्वन्द्व, जातीय हिंसाहरू होइन, धार्मिक हिंसा, जातीय द्वन्द्वहरू यो हुने सम्भावना चाहिँ छैन होइन। किनभने हिजो चाहिँ बनाउन खोजिएको थियो, भएको पनि थियो होइन। 10 वर्ष जनयुद्धमा त्यो किसिमले मान्छे मराउने लडाउने, त्योभन्दा अघिल्लो इतिहासहरू हेर्ने भने चाहिँ समुदाय समुदाय बिचमा काटामार चलाउने, काटमार गर्ने त्यो परिस्थितिहरू थियो नि त। तर अहिले चाहिँ टेक्नोलोजीको युगले होइन, यन्त्रको युगले चाहिँ के भएछ भन्दाखेरि मान्छेलाई चाहिँ अलिकति त्यो पुरानो स्तरबाट अलिक माथि उठाइदिएको छ नेपाली जनताको एउटा मानसिकता। त्यस कारणले पनि यो सम्भावना चाहिँ देखिँदैन।
तपाईँहरूप्रति अहिले लागिराखेको विभिन्न खालको आरोपहरूलाई एकातिर पन्छाएर, भ्रमहरूलाई चाहिँ एकातिर पन्छाएर तपाईँहरू महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव मनाउन लागिराख्नु भएको छ, कसरी तयारी गर्दै हुनुहुन्छ?
हजुर, महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव मनाउन एकदमै जरुरी छ यो मुलुकमा। किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू नजन्मिदिनु भएको भए होइन, उहाँले यो लडाइँ नलडिदिनु भएको भए आज जति कुर्लेर हिँड्ने सांसद बनेर होइन कुर्लेर हिँड्नेहरूले पनि अवसर पाउँदैन थियो, त्यो अवसर जुन अहिले अवसर पाएको छ होइन। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूको महान लडाइँले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि मुलुकमा होइन आमूल परिवर्तन आउने एउटा लहर चाहिँ भइरहेको छ, फैलिरहेको छ। हिजो त अब त्यो राजाको छोरा राजै बन्नुपर्ने, काना खरोन्डा जस्तो सुकै भए पनि, तर अहिले जनताको छोराछोरी चाहिँ जनताको प्रतिनिधि बनेर चाहिँ उनीहरूको आवाजहरू उठाउन पाउने एउटा व्यवस्थाहरू आएको छ। त्यो सबैको then चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू हो होइन। हिजो एकल धर्मको कुरा गर्ने होइन, अहिले चाहिँ आफ्नो आफ्नो धर्मको कुरा गर्न पाउने त्यो छुट कसले गर्दा भयो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको देनले गर्दाखेरि। त्यस कारणले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हामीले चाहिँ उहाँको सम्झनाहरू, उहाँको स्मृतिहरू, उहाँको जन्मोत्सवहरू चाहिँ हामीले मनाउन अत्यन्त जरुरी छ। आज कम्तीले मनाउला, तर कालान्तरमा के हुन्छ भन्दाखेरि उहाँको जन्म उत्सव चाहिँ एकदम विश्वव्यापी रूपमा के हुन्छ भन्दाखेरि त्यो एक किसिमले चाहिँ फैलिनेछ होइन। उहाँको चर्चा परिचर्चा त्यो विश्वभर नै फैलिनेछ। तर त्यही महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ खतम बनाउनको लागि, उहाँलाई बदनाम गराउनको लागि हरेक प्रयास भइरहेको बावजुद पनि हामीले उहाँको जन्मोत्सवलाई चाहिँ अब मनाउने तयारीहरू गरिरहेका छौँ। र अब अहिले यो समय चाहिँ यो साल चाहिँ प्रत्येक जिल्लाहरूले चाहिँ जहाँ जहाँ सङ्गठनहरू छ, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सङ्गठनहरू छ, जिल्ला सङ्गठन सभाले नै आयोजना गरेर जिल्ला सभाकै आयोजनामा चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ भव्यताका साथ उहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औँ जन्मोत्सव चाहिँ मनाउने तयारीहरू भइरहेको छ।
सामान्यतया सामान्य व्यक्तिहरूले अथवा भुइँ मान्छेहरूले त्यति धेरै आफ्नो जन्मोत्सव चाहिँ मनाइराखेको पाइँदैन, तर महामानवहरूको जन्मोत्सव चाहिँ एउटा व्यक्तिले मात्र होइन कि त्यो एउटा ठुलो समूहले नै त्यो जन्मोत्सव चाहिँ मनाइराखेको हुन्छ। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङको पनि तपाईँहरूले मनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
यसले चाहिँ खासमा यो देशलाई, यो समाजलाई, आम नागरिकहरूलाई कस्तो खालको सन्देश दिन खोज्नुभएको तपाईँहरूले?
मान्छे जन्मिन्छ मर्छ होइन, त्यो प्राकृतिक नियम हो, प्राकृतिक नियम हो। तर त्यो महामानवहरूको जन्म भनेको चाहिँ दुर्लभ हुन्छ। महामानवहरू जति बेला पायो त्यति बेला जन्मिने कुरो आउँदैन होइन। युगले मागेपछि त्यहाँको एउटा वातावरण, त्यहाँको त्यो सामाजिक परिवेश परिस्थितिले मागेपछि चाहिँ महामानवहरूको जन्म हुन्छ। त्यस्तै महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि जन्म भयो होइन। अब त्यो हामी जन्मिन्छौँ मर्छौँ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो जन्मदिवस अथवा त्यो सामान्य मान्छेहरूको जन्मदिवस किन मनाइँदैन त भन्दाखेरि उनीहरूको त त्यो त्यति लोकप्रिय होइन, जीवन र मरण चाहिँ एउटा के त उल्लेखनीय नभएको कारणले गर्दाखेरि उनीहरूको जीवन र मरण होइन त्यो गणनामा आउँदैन। तर महामानवहरूको लडाइँले गर्दाखेरि, महामानवहरूको उहाँहरूको दूरदर्शी विचारले गर्दाखेरि चाहिँ के हुन्छ भइरहेको छ भन्दाखेरि आमूल परिवर्तन भइरहेको हुन्छ नि त। त्यो आमूल परिवर्तन भएको कारणले गर्दा त्यसले त त्यो एकजना मात्रै फाइदा पुग्ने कुरो होइन, सम्पूर्ण मानव समुदायलाई नै फाइदा भइरहेको छ। जस्तो महामानव सिद्ध बुद्धको जन्मले गर्दाखेरि मूल के भन्छ विश्वभरलाई नै के भइरहेको छ त भन्दाखेरि त्यो मानवता पढाएको छ होइन। त्यस कारणले गर्दा उहाँको जन्मोत्सव त्यसै गरी देश विदेशमा मनाइरहेको छ। त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि त्यही हो होइन। महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म अनि उहाँको जीवन सङ्घर्षले गर्दाखेरि चाहिँ यो मुलुकमा चाहिँ एक किसिमको परिवर्तन देखा परेको छ होइन। नत्र भने हिजोको व्यवस्थाले त हामीलाई त मान्छे गन्दैन थियो, मान्छेको स्थानमा राख्दैन थियो। तर अहिले आफू जिउँदो मान्छे जस्तो भएर बाँच्ने एउटा परिस्थितिहरू सिर्जना गरे भएको छ। त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको महान then हो। त्यस कारणले गर्दाखेरि उहाँको जुन then छ त्यसलाई भुल्नु हुँदैन होइन। उहाँको जुन त्याग, तपस्या, सङ्घर्ष, बलिदान छ त्यसलाई भुल्नु हुँदैन भन्ने हिसाबले चाहिँ उहाँको जन्मोत्सव, उहाँको होइन स्मृति सभाहरू चाहिँ मनाउन अत्यन्त जरुरी छ। र हामीले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि त्यसै गरी हरेक प्रत्येक वर्ष चाहिँ उहाँको जन्मोत्सव, स्मृति सभाहरू चाहिँ हामीले मनाइरहेका छौँ।
विभिन्न विषयहरूमाथिको प्रश्नलाई प्रश्न पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। जय मङ्गोल।